अझै हामी स्कुटी सिक्न आएको त। निलम भाइले नयाँ स्कुटी ल्याएको छ त। आज ट्रेनिङमा आएको। म पनि हर्सु भएर चाहिँ म पनि त्यस्तो जान्ने होइन, भाइलाई यसो सघाउन आएको। भाइले चाहिँ हल्का प्र्याक्टिस गर्दैछ। लु बिस्तारै लैजाऊ। ए ऊ मस्तान आइगएछ नि। कता हिँड्नुभयो?
एकछिन।
ए पारा ल्याइहाल्यो अब। आउँछ बिस्तारै बिस्तारै।
फिटिङ हुन्छ कि त्यहाँ त नयाँ बोकेर जानु भने पिकअपमा कुद्दैन नि गाडी।
लु माइलाले पनि सिकेर आयो। कुन चाहिँ भन्नुभयो?
त्यो उयो स्ट्यान्डमा सेन्सर हुन्छ कि
ए
त्यसो हुँदो रहेछ नि त, त्यो
यसको त मुनि पनि लाइटहरू पुरा जल्दो रहेछ।
मुनि त
यहाँ पुरा जडान गरेको।
खास त यो पनि लाउनुपर्छ, लड्दाखेरि यसले पनि सेभ गर्छ, गाडिन्छ कि टक्कै। यसमा
अर्को ट्राई फेरि। टेस्टिङमा चाहिँ टेस्टिङमा हुनुहुन्छ नि त अहिले।
क्यान्सर
ल्याउनु न यता,
दामी
यता ल्याउनु।
हल्का रहेछ यो।
हल्का छ नि त्यो भनेको 6 महिनाको।
गुरुजीहरू पनि आइपुगेछ फेरि हो। म स्पिड छ त हौ। लु फेरि एकछिन सुरु।
फेरि सुरु।
कान्टे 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 हुने।
तिम्रो मसलहरू चाहिँ चोटो उयो हुने रहेछ हौ।
टाइट
पार्ट्स पार्ट्स निक्लिँदैछ अन्त।
कस्तो कर पऱ्यो होला है।
त्यहाँको मात्रै चाल्न पहिला त।
बस्नु नि
छोडिदिनु न, जान्छ।
बिस्तारी। ओह्रालो त त्यस्तो साह्रो चाप्नु परेन नि, त्यो तल पनि उयोले पनि निकाल्छ होइन।
बिजुको छोरा यो त अघि फोन गर्दा पनि उयो गरेन कि त।
अँ गएर चाहिँ बाबाहरू चाहिँ सिमरिङ जाने अरे नि त। अब चाहिँ हामी यहाँबाट लागेको। अब त अघि जस्तो चाप्नु हुँदैन है।
थाहा पाएन है।
अँ ल
लड्न पाउँदैछ नि त।
आइपुग्यो, अलिकति ब्याग ल्याएर हुन्छ। आम्मा गरम पनि जोड भयो नि त। हो जय शम्भो। ल पानी खाइदिउँ होला, के हुन्छ त्यस्तै छ त जिन्दगी। आज रहेछ यो के पो भन्छ,
खै यसको नामै जान्दिनँ म त।
अघि हामीले 12 बजी यही खाएको माथि।
मिठो हुँदो रहेछ।
अँ राम्रो हुन्छ।
मैले फर्स्ट ल्याएको के भन्यो भने नाम त बिर्सेछु।
कुनि के पो भन्यो बोजू काकाले, पानी खाने? सुपारी चाहिँ यहाँ खतरा भइरहेको छ। कति झ्याङ छ अरे सुपारी? 19 झ्याङ। अरू ठुलो रोपेको पनि छ बारीतिर कि यही चाहिँ रोप्नुपर्ने? हल्का यहाँ चाहिँ फेरि काँक्रा पनि फलिरहेछ नि त। यहाँ ठुलो थियो त खोइ काँक्रा। ए
एकछिनमा खाइ।
लाग्छु म पनि अब। ल तिमी पनि जाने? ल
होइन, भोलि यहाँ काममा आउँछु नि।
ल म पनि लागेको अब। गरम चाहिँ यति साह्रो भयो कि गएर नुहाउनु पर्छ फेरि हो। मौसम चाहिँ फेरि दामी भइरहेछ नि, घाम डुब्नै आँट्यो। निलमले फेरि टक्कै बोलायो नि त, स्टिङ खाइदिउँ न अरे नि त। फेरि स्टिङपट्टि लागेको है त, एकदम एनर्जीको लागि।
अलिकति 3 नम्बर पर।
बुढोको पनि आफ्नो स्टिङै छ। उहाँले के पैसा वितरण गर्नु आँट्नु भएको?
उहाँ हजुर, उहाँ होइन, तपाईँको 2000 पाउँदैछ होला।
मलाई दिनुहुन्न? ए पाउँदैछ।
त्यसको लागि चाहिँ अलिक फर्म भर्नुपर्ने हुन्छ होला।
ए
ए आधी यता आधी उयो गर्ने। ए
दुईजनाको चाहिँ लेनदेन हुँदो रहेछ नि त।
1000।
म चाहिँ लागेको घरतर्फ, अघि पनि भने फेरि पनि भन्दैछु है। यो स्टिङले अलिकति भुलायो नि त। यो मान्छेले चाहिँ माथिनिर छतमा लसुन रोपेको छ अरे नि त, अरे होइन रोपेको छ, त्यो चाहिँ आज उखाल्नु पर्ने अरे नि त। सब्जी चाहिँ यो चाहिँ फेरि बिँ है, यहाँ त फलिरहेछ।
साग पो रोपिदिनु पऱ्यो।
ल उखाल त, उखाल्ने। ओहो
कत्रो कत्रो फलेछ ल।
कतिवटा छ, कति बोट छ?
8वटा बोट।
आठवटा। ट्यान ट्यान। ल उकाइदियो। एउटै मात्रै फल्छ कि तिन चारवटा फल्छ?
एउटा नि हौ।
एकैवटा मात्रै? हेट,
यो त साह्रो ठुलो भएको छैन के हौ?
एउटा चाहिँ उयो गरेर हेर न, छ कि बोट मात्रै होइन होला। ल
लसुन त छैन त।
खोज्दा खोज्दा उखाल न अन्त। यहाँ
तल अस्ति बारीमा पनि फलेको थियो, यहाँ त छैन त अन्त त।
छ होला अलिक मुनि। ए ऊ सेतो काँटो मात्रै छ त अन्त। आम्मा कस्तो नसो फुलेको यो मान्छेको।
म त यहाँ यत्रो यत्रो चाहिँ भएको छ होला भनेको त, लसुन त छैन त अन्त।
छ होला हौ, अलिक ठुलो जराइ मात्रै रहेछ नि।
छैन।
ल लसुन त छैन।
सृजनाले फलाएको लसुन। ए हाँसेर
ल लसुन त छैन त अन्त यसमा त।
गनाउनु मात्रै लसुन जस्तै गनाउँदो रहेछ नि। भएको छैन होला अन्त, तर
यहाँ बारीमा बरु योभन्दा बोट सानो सानो थियो।
गनाउनु चाहिँ लसुन जस्तै गनाउँदो रहेछ। यो लसुन नै हो। यामा ए आमा
आया भुँडी दुख्यो।
यता हेर्नु त छिटो न। उताबाट मुनिबाट आउनु न। नयाँ कोत्रो कोत्रो फलेछ हेर्नु। सृजनाले यी लसुन फल
आमा लसुन छैन त अन्त, लसुन छैन त अन्त।
जरा मात्रै छ त अन्त। आमाले पनि सोध्नुहोस्,
लो बोट चाहिँ कस्तो मजाको छ फेरि, बरु बारीमा इत्रु इत्रु सिलिक सिलिक परेको बोटले कत्रो कत्रो फलेको छ, यो के भएको?
बरीलाई पनि सोध, बरीलाई थाहा छ नि। कस्तो दामी हो, मन पऱ्यो तर मलाई। त्यस्तै हो भने चाहिँ फेरि रोप्नुपर्छ र नफल्छ।
आमाले फेरि रोप्दै भन्दैछ, आमाले फेरि रोप्दै भन्दैछ।
हुन्छ होला फेरि रोप्दा।
आयो ला के भएको यो? तपाईँ यहाँ त कत्रो कत्रो भइरहेको छ भनेर सोचिरहेको थिएँ।
होइन अर्कोमा पनि हेर त दुइटा सामान चाहिँ उकाल छामे हो।
छैन छैन।
मुनिपट्टि फलेको छैन होला, कोट्याउ न अर्को जस्तो एउटा हेरौँ बा।
अँ यी जरा त यी
तिम्रो नामहरू कतै लेखिदिएको छ तल।
त्यही त, बरु तल पो फलेको थियो।
म एकछिन छोडेर त यो कोट्याउ त, यो रुख जस्तै हुँदैछ नि त यो त।
अँ छैन यी। आयो हाँस उठ्यो म त।
अलिक खन त त्यहाँनिर, अलिक डल्लै खन त मुनि अलिक
छैन छैन छैन, ऊ जरा त निक्लिसक्यो।
हो त्यो मुनितिर नजा।
तल फलेको लसुन देखेन, यसको फेदमा डल्लो परिहालेको हुन्छ।
के भएको अन्त?
छैन यी।
कहाँ अघि त मलाई माथि भिडियो बनाउन न, मैले लसुन रोपेको छु पुरा फल्छ अरे कि। माथि जाउँ न भिडियो बनाउँ के अरे, मैले रोपेको लसुनको भिडियो बनाउँ न अरे नि त। लसुन त बोट मात्रै रहेछ।
होइन उखालेको,
खै एउटै
ओ छैन, के गर्नु उखाल्दिउँ?
उखाल्दै मोटर रोपिदिन्छु त्यहाँ।
उखाल त सबै पुरुक पुरुक
यहाँ साग सार्ने भयो
यी के भएको यस्तो?
उखाल न सबै।
अब साग खानुहुन्छ?
हुन्छ, मासुमा दामी हुन्छ नि।
हौ सानो सानो कुनै यसको दारी मात्रै ज्यादा भएछ।
छैन नि, के भएको यो यस्तो?
हजुरहरूले बताइदिनु होला है। यहाँ हाम्रो एकजना
के हुँदा यस्तो हुन्छ?
हाम्रो एउटा एकजना युट्युबर साथी छ कि, ऊ के अरे रिम्बिकको लाहुरे, उहाँलाई थाहा हुनसक्छ।
जराइ मात्रै बेसी रहेछ नि
उहाँले सब्जी एकदमै दामी फलाउनुहुन्छ त। लाइफ आफ्टर रिटायरमेन्ट। हेर्नुहोस् त हाम्रो चाहिँ यस्तो फलेछ है।
लसुन त है। के भएको?